रुनु रुवायो चित्तै दुखायो, सबको सामु मेरो खिल्ली उडायो, आज फेरि के चाहियो र तिमीलाई, आज फेरि के चाहियो र तिमीलाई, मेरै सामु आए झोली फिजायो, मेरै सामु आए झोली फिजायो, मेरै सामु आए झोली फिजायो, रुनु रुवायो चित्तै दुखायो, खुसी चाहे खुसी पाए, सुख मागे सुखै पाए, तिम्रो मायामा हराए आफूलाई जितायो मलाई, सबै थोक पाएँ मैले तिम्रो मायामा। अहिले त्यही साङ्गीतिक गतिविधिमा चाहिँ अहिले अब मेरो आफ्नै युट्युब च्यानल पनि छ। त्यसको लागि एउटा राम्रो कन्टेन्ट भनेको एउटा राम्रो म्युजिक प्रड्युस हुँदैछ। आनन्द अधिकारी, आदरणीय वरिष्ठ गीतकार आनन्द अधिकारीज्यूको शब्द अनि कृष्ण भारद्वाज अहिलेको चलन चल्तीको राम्रो सङ्गीतकार, उहाँको शब्द, आनन्द सरको शब्द, उहाँको सङ्गीत गरेर मैले एउटा गीतको तयारी गर्दैछु त्यो फर्स्टमा। अनि सेकेन्डमा चाहिँ मेरो बोली सुन्दा जुन 66 67मा एकदमै पपुलर भएको गीत मेरो बोली सुन्दा, जुन सदाबहार गीत पनि हो, अहिले पनि मन पराइरहनुहुन्छ। टिकटकमा राख्दाखेरि केही भ्युज आएन भने मेरो बोली सुन्दा राखिदियो भने चाहिँ भ्युज आउँछ भनेपछि त्यति मन पराइरहनुहुन्छ मेरो बोली सुन्दा। त्यसको मेरो बोली सुन्दा पार्ट 2 भनेर त्यो हामीले असार 1 गते छिटै नै अब रिलिज गर्ने तयारी गर्दैछौँ। त्यसको अलावा चाहिँ अब सारेगम लिटल च्याम्प्स, त्यसमा ग्रान्ड जुरीमा पनि छु यो वर्ष, त्यसमा पनि व्यस्त छु र सोजहरू, रोड सोजहरूको पनि अब कुरा भइरहेको छ। त्यसपछि अब म अस्ति भर्खरै अब युकेतिरको सोहरू गरेर आएको थिएँ। अब अहिले अब नेपालकै अब विविध कार्यक्रमहरूमा पनि व्यस्त छु। यस्तै नै साङ्गीतिक।
ओके सर, मैले लामो कुरा गर्न चाहनुभन्दा पनि पहिला चाहिँ मैले हजुरसँग चाहिँ पहिलो अन्तर्वार्ता भएको भएर चाहिँ जस्तो हजुरले फिल्महरूमा पनि गीत गाइसक्नु भएको छ, हजुरको यो साङ्गीतिक क्षेत्रको सङ्घर्ष, सफलता हरेक चिजहरू छन् र सपनाहरू पनि छन्, थोरै मलाई चाहिँ त्यो विगत सम्झिन मन लाग्यो, हजुरको थोरै यात्राको बारेमा चाहिँ भनिदिनुहोस् न।
अब त्यही नै हो, एउटा भनौँ न म्युजिकमा रुचि कसरी पलायो भन्ने कुराहरू आउँछ, अनि त्यसपछि यात्रा हुन्छ है। यो रुचि चाहिँ अब त्यही चलचित्रहरू हेर्ने, त्यसपछि चलचित्रहरू हेरिसकेपछि त्यो गीतहरू आउँछ नि, प्लेब्याक सिङ्गिङहरू, त्यो इन्सपायर्ड त्यो कुराबाट भएको म खासमा। पछि आएर अब सबै खालको गीतहरू पनि मन पर्दै गयो। मेनली अब आधुनिक गीतहरूमा फोकस भएँ होइन, र पछि अब विभिन्न खालको गीतहरू सुन्दै सुन्दै र पछि आएर म्युजिक कलेजमै जोइन गरेँ मैले होइन। अनि त्यसपछि म्युजिकै पढाइ पनि म्युजिक, अब त्यो एउटा डेस्टिनेसन पनि म्युजिक, सबै म्युजिक भन्ने भइसकेपछि त्यो प्लानिङमा हिँड्दै हिँड्दै आउँदाखेरि अब मेरो अब साङ्गीतिक करियरहरू स्टार्ट भएको चाहिँ 2061 सालमा नेपाली तारा प्रोग्राम, अब त्यसबाट चाहिँ मेरो फर्स्ट सिजनबाट नै सुरु भएको। त्यसपछि म कन्टिन्यू नै अब विभिन्न एल्बम, 5वटा सोलो एल्बम आयो होइन। त्यसपछि अब रेकर्डेड गीतहरू 500वटा भयो। त्यस्तै गरेर अब पपुलर गीतहरू पनि अब यहाँहरूले मलाई जति अनुहार त मेरो त्यति पपुलर छैन मलाई थाहा छ, तर गीतहरू त्यो म धेरै पपुलर छ। जस्तो बनकी चरी के भन्छ कि, अब सपनी राम्रो देखिनँ विपना भेटिनँ, मेरो बोली सुन्दा, चोखो माया लाग्यो, चङ्खे पङ्खी सङ्गीत चलचित्रको फेसबुकले बिचल्ली पार्योदेखि लिएर अब विविध छ। त्यसमा पनि अब म चाहिँ अलिकति मिडियामा अलिकति कम देखिने तर काम बढी गर्ने भन्नेमा थिएँ। अब यो वर्षबाट अलिकति मैले प्लान चेन्ज गर्दैछु, मिडियामा बढी देखिने काम चाहिँ कम गर्ने,
यही चल्छ अचेल होइन?
अब त्यो गर्ने कोसिस छु। त्यही हो, हजुरले सोधेको क्वेसनमा मैले आफ्नो कुराहरू पनि जोड्दै ल्याएँ। भन्न खोजेको मेरो साङ्गीतिक रुचिबाट स्टार्ट भएकोलाई चाहिँ मैले करियर बनाउनलाई चाहिँ अब एउटा सङ्घर्ष गरेर अगाडि बढेँ।
जस्तो 2061 सालदेखिको यात्रा सुरु गर्दै गर्दा र अहिले 82सम्म आइपुग्दाखेरि चाहिँ म्युजिक क्षेत्रमा चाहिँ परिवर्तनहरू कतिको देख्नु भएको छ र विकृति, कुरीति अनि त्यो सँगसँगै राम्रो पनि धेरैहरू छन्, त्यो चाहिँ तपाईँले कतिको चाहिँ विचार गर्नुभएको छ?
त्यति बेलाबाट अहिलेको मैले अघि भनिरहने कुरा के हो भने जस्तो म्युजिकको सिनारियो त एउटै छ, घुमिरहेको छ, एउटा साइकल घुमिरहेको छ। त्यति बेला म ठ्याक्क नेपाल तारा हुने वर्ष ताका चाहिँ नेपालमा चाहिँ लोक पप टाइपको अनि त्यसपछि पप गीत होइन, अनि त्यो चलिरहेको थियो। र एक दुई वर्षपछि रिमिक्स गीतहरू एकदमै चल्यो, पराकाष्ठ नै त्यो हुन्छ नि मान्छेलाई अब भयो है भन्नेसम्म त्यो खालको रिलिज भयो त्यति सङ्ख्यामा। त्यसपछि सुगम सङ्गीतको एउटा चाहिँ लहर नै आयो, त्यही लहरमा चाहिँ मेरो सपनी राम्रो देखिन पनि आएको हो त्यो बेलामा। र त्यसपछि फेरि अब लोकदोहोरीको पनि एउटा मिठो खालको स्रष्टाहरू आउनुभयो पछिल्लो समयमा, अब स्टार कलाकारहरू आउनुभयो दोहोरीबाट पनि होइन। र फेरि अहिले आएर फेरि अर्को चेन्ज भइरहेको छ, फेरि अब मेलोडी फेरि आउँदैछ, यो एउटा साइकल चलिरहेको छ। चेन्ज भएको चाहिँ नयाँ कलाकारहरू वर्षैपछि आउनुहुन्छ, समय समयमा आउनुहुन्छ र पपुलर पनि हुनुभएको छ। चेन्ज चाहिँ त्यो देखाएको छु। तर म्युजिकको क्रिएसनमा चेन्ज होइन, अब अलौकिक केही फरक भन्ने त्यो कसरत गरेको त्यस्तो बढी एकाध दुई बाहेक त्यस्तो केही पनि देखिएको छैन।
पक्कै पनि अब म थोरै अलिकति आउट अफ बिटमा गएँ। जस्तो गुड लुकिङ हुनुहुन्छ, हेयर पनि पाल्नु भएको छैन, अनि मैले अघि हजुरको भिडियोहरू हेर्ने क्रममा चाहिँ फोटोजेनिक फेस पनि छ, अनि यस्तो हिरो बनाउँ जस्तो लागेन, कलाकारितातिर यस्तो अभिनयतिर जाउँ जस्तो चाहिँ लागेन हजुरलाई?
त्यो तपाईँलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु होइन। मलाई चाहिँ आफूलाई त्यस्तो बढी चाहिँ लागेन कहिले पनि, तर सपोज भनौँ न यदि आयो भने के होला भनेर कल्पना गरिन्छ नि, त्यो खालको चाहिँ अब एउटा म्युजिककै रिलेटेड प्लेब्याक भनेर मैले कुरा गरिसकेपछि गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो, तर म यो नै गर्छु भनेर कहिले पनि त्यो अगाडि चाहिँ एक्टिङलाई चाहिँ मैले कहिले पनि प्रायोरिटी चाहिँ दिइनँ। सो त्यो कारणले मलाई चाहिँ अहिले चाहिँ यति बेला चाहिँ मलाई अलिकति पछुतो छ। त्यो पहिलाको गीतहरू चाहिँ अलिकति आफै खेल्नुपर्ने रहेछ। यो लास्ट इयर चाहिँ मैले अब गरिमा शर्मासँगै एउटा गरेको थिएँ, मैले आफ्नो कम्पोज गरेको थिएँ अनि आफैले गाएको थिएँ। अनि त्यो खेलिसकेपछि मलाई के फिल भयो भने ए मैले गर्नुपर्ने रहेछ भन्ने चाहिँ फिल धेरै पछि आएर भयो। त्यही आफ्नो भिडियोहरूमा चाहिँ अब सुहाउँदो चाहिँ गर्ने, तर त्यो भन्दै न एक्टिङ भनेर अब त्यो गर्ने चाहिँ सुरुवातबाट गएको भए अलिकति फरक हुन्थ्यो होला। तर अब जतिसम्म गर्न सकिन्छ त्यो चाहिँ गर्ने नै हुन्छ। अब
कस्तो जनराको गीतमा चाहिँ तपाईँलाई चाहिँ काम गर्न मन लाग्छ र गर्नुहुन्छ यदि आफ्नैमा पनि र यदि अन्तबाट अफर आयो भने चाहिँ?
मैले गीत गर्ने जनरा भनेर ठ्याक्कै यही भनेर टिपिकल्ली मैले छुट्याउँदैन, किनभने हामी रियालिटी सोबाट आएको। रियालिटी सोमा चाहिँ जहिले पनि हामीले फरक फरक गीतहरू, लोकगीत पनि गायौँ, आधुनिक पनि गायौँ, फिल्म पनि गायौँ होइन, पप पनि गायौँ, सबै खालको एउटा भर्सटाइलिटी सो गर्ने प्लेटफर्मबाट आएको कारणले ठ्याक्कै यही गीत भनेर छुट्याउँदैन। तर लगभग एउटा मेलोडीलाई चाहिँ मैले प्रायोरिटी चाहिँ दिन्छु। त्यस्तो गीतमा भयो भने त्यो भिडियोसम्मको त्यो एउटा चाहिँ गर्न सकिन्छ अभिनयहरू होइन, त्यसरी प्याकेजमा गर्न सकिन्छ।
तपाईँ लभी पर्सन हुनुहुन्छ हो, त्यही भएर लभ सङ चाहिँ अलिकति मन पराउने
लभ सङ त कसलाई मन पर्दैन होइन।
होइन, कतिलाई मन नपराउने, अलिकति एक्सनमा खेल्न पाए हुन्थ्यो, अलिकति भिलेनमा खेल्न पाए हुन्थ्यो, तपाईँ नाच्ने झमझम नाच्नेवाला गीतहरू हुन्थ्यो त्यसमा खेल्न पाए हुन्थ्यो भन्ने हुन्छ नि त।
त्यो जनरा तपाईँले त्यो छुट्याइदिनुहुन्छ भने म चाहिँ त्यो यो लभ रोमान्टिक जनरामै जान्छु कि त्यो फिल्मतिर गइहाल्यो भने पनि लभ रोमान्टिक यो हुन्छ नि, त्यो फाइटिङ यताउता भन्दा पनि अब त्यो रोमान्टिकतिर गइन्छ होला।
केमा? हजुर हजुर
अब त्यो गीतहरू गाउने भएर पनि होला त्यो सायद।
ओके। जस्तै अब के अरे म्युजिक भिडियोको छँदैछ र फिल्ममा पनि गीत गाइसक्नु भएको छ, फिल्ममा गीत गाउँदाखेरि र यता म्युजिक भिडियोमा गीत गाउँदाखेरिको केही अनुभवहरू केही छ?
यता म्युजिक जो फ्रिलान्सर म्युजिक भन्नु रुचाउँछ आजकल चाहिँ मैले, आधुनिक पनि हुन्छ, सबै खालको हुन्छ नि त। यसमा चाहिँ एउटा टिम, एउटा सर्टेन सानो टिम हुन्छ र त्यसमा चाहिँ कन्भिन्सिङ पनि हुन्छ कि बढी। मैले यसरी गर्न खोजेँ। तर फिल्ममा के हुन्छ भने एउटा चाहिँ धेरै ठुलो बर्डन लिएर त्यहाँ डाइरेक्टरहरू आउनुहुन्छ, धेरै ठुलो एउटा चाहिँ एउटा इन्भेस्ट गरेको हुन्छ नि प्रड्युसरले, त्यो बोझ बोकेर त्यो स्टुडियोमा भेटघाट भइरहेको हुन्छ कि त्यो बोझको आँखाले चाहिँ हामीलाई भन्दा पनि त्यहाँनिर चाहिँ अर्कै कुरा देखिरहेको हुन्छ। त्यो कारणले चाहिँ त्यो फिल्ममा गाउन चाहिँ एकदमै गाह्रो हुन्छ। त्यही भएर म कहिलेकाहीँ मात्रै फिल्ममा गाउन पास भएको छु। त्यो बनकिचरी पास भयो, त्यो गाएँ, अब कतिपय ठाउँमा अब त्यो भइरहेछ होइन। तर यता म्युजिक आधुनिक म्युजिकहरूमा चाहिँ फ्रिली आफूले प्लान गरेर सोचेर एउटा आफ्नो मुड अब आफ्नो अनुसार गर्न पाइन्छ। फिल्ममा चाहिँ अब अलिकति बन्देज हुन्छ। फिल्म भनेको अलिकति कस्तो हुन्छ भने त्यो एकदमै कमर्सियल, हाई कमर्सियल प्लेटफर्म हो फिल्म भनेको। त्यसमा चाहिँ चलिरहेकै सिङ्गरहरू होस् कि जोसुकै होस्, त्यो सुट भएन भने त्यो आउट भइहाल्छ, फेरि अर्को इन हुन्छ। त्यहाँनिर मूल्याङ्कन अलिकति कदर भन्ने कुराहरू चाहिँ अलिकति कम हुन्छ कि त्योभन्दा यो आधुनिकमा चाहिँ अलिकति त्यो फरक चाहिँ त्यो हो। तर त्यो भन्दैमा फेरि मेरो रुचि चाहिँ चलचित्रमा पनि उत्तिकै नै छ फेरि।
ओके पनि। जस्तो सर अब हजुरको गीतहरू आउँदैछ होइन, तर त्यो गीतहरू आउँदै गर्दाखेरि अहिले पछिल्लो समय चाहिँ यो म्युजिक क्षेत्रमा चाहिँ कतिपय लभ सङलाई पनि ट्रेजेडी हरेक क्याटेगोरीको सङहरूमा चाहिँ अलिकति घुमाइ फिराई तोडमोड गरेर अलिकति समाजलाई अपाच्य हुने खालको शब्दहरू प्रयोग गरेर चाहिँ हिट बनाउने चलन छ र तपाईँको शब्द, तपाईँको गीत यति राम्रो हुन्छ हामीले पनि सुन्दै आएका छौँ। यसरी आफ्नो राम्रो गीत ल्याउँदाखेरि दर्शकसम्म पुर्याउँदाखेरि चाहिँ त्यो खालको अडियन्स भइसक्नु भएको छ दर्शक पनि कतिपय अहिले कतिको चाहिँ रिस्क लाग्छ सर, अनि अलिकति डर लाग्छ कि लाग्दैन, मैले यस्तो राम्रो गीत ल्याउँदैछु यो गीतले माया पाउँछ कि पाउँदैन भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
अनि पक्कै पनि अहिले कस्तो अब भनौँ न, एउटा लभ सङ, म तिमीलाई माया गर्छु होइन, तिमीलाई पर्खिँदा पर्खिँदै मेरो कति दिन बिते, यो अब यस्ता शब्दहरू कति प्रयोग भइसके होइन, कति मेलोडीहरू उस्तै उस्तै चलिसके, मान्छेलाई उस्तै उस्तै सुने जस्तो लाग्छ। मान्छेले जहिले पनि फरक चिज खोज्छ कि नयाँ टेस्ट खोज्छ। नयाँ टेस्ट खोज्ने क्रममा चाहिँ अहिले जुन अलिकति कमेडी बेस्डको अलिकति फरक, अब ओरिजिनल धारको मेन स्ट्रिमको गायक भन्दा पनि फरक गायकहरू बढी चलिरहेको, यो देखिनु कारण के भन्दाखेरि टेस्ट नयाँ खोज्नुहुन्छ। र हामीले गर्नुपर्ने कुरा के जस्तो लाग्छ भन्दाखेरि अब जुन एउटा मेन स्ट्रिमको म्युजिकलाई चाहिँ अब अलिकति फरक तरिकाले कसरी दिन प्रेजेन्ट गर्न सकिन्छ, टेस्ट चाहिँ नयाँ हुनुपर्छ कि जहिले पनि, त्यो कुरालाई चाहिँ अलिकति प्रायोरिटी दिएर गर्नुपर्छ। अब चल्छ भनेर फेरि अब त्यो शब्द अलिकति भनौँ न त्यो अलिकति अपाच्य त्योहरू गाउन सकिँदैन, किनभने अब चल्नु मात्रै ठुलो कुरा होइन, त्यो एउटा मर्यादा राखेर, एउटा म्युजिकको धर्म राखेर, एउटा समाजको मर्यादा राखेर त्यो गीतहरू गर्नुपर्छ जस्तो लाग्छ। त्यो कारणले
जस्तो अब तपाईँ मनोरञ्जन क्षेत्रमै हुनुभएको छ र हजुरले पक्कै पनि नेपाली फिल्महरू पनि हेर्नुहुन्छ होला। अब तपाईँले कलाकारितामा पनि थोरै रुचि त राख्नु भएको छ त फिल्मतिर पनि, तपाईँलाई चाहिँ अहिले चाहिँ तपाईँको एउटा जुन समय थियो जुनमा चाहिँ तपाईँले ग्रो अप यो फिल्मलाई लिएर गर्नु पर्थ्यो, अलिकति पछुतो छ भन्नुभयो, इफ तपाईँले त्यति बेला चाहिँ यो क्षेत्रमा लाग्नुहुन्थ्यो भने चाहिँ अहिले जुन कलाकारहरू हुनुहुन्छ, चलेको हिरोहरू हुनुहुन्छ, समीर भट्ट होइन, अनमोल केसी, प्रदीप खड्का लगायतका, तपाईँले चाहिँ कहाँनिर पाउनुहुन्छ आफूलाई?
होइन, मैले तपाईँले अघि क्वेसन जोड्दाखेरि मैले फिल्ममै खेल्छु चाहिँ अलिकति भनिनँ, गरेमा चाहिँ म लभ सङहरू यता लभ रोमान्टिक मुभी भनेर त्यो कल्पना गरे हो। तर एज अ सिङ्गर भएको कारणले मैले त्यस्तो बढी त कहिले पनि सोचिनँ। र मैले म्युजिक भिडियोबाट चाहिँ आउनु पर्थ्यो भन्ने मलाई लागेको कुरा के भन्दाखेरि त्यति बेलाबाट पनि म्युजिक भिडियो वाइज नै कि आफ्नो गीतहरूमा अलिकति बढी आउनु पर्थ्यो, लिपसिङ मात्रै गरिन्थ्यो नि त, त्यसमा अलिकति आउनु पर्थ्यो भन्ने कुरा हो। त्यो गरे भए चाहिँ म होइन त्यस्तो एकदम ड्यासिङ गुड लुकिङ त्यो क्याटेगोरीमा त होइन, तर आफ्नो एउटा केही न केही पहिचान चाहिँ हुन्थ्यो होला भन्ने चाहिँ भन्ने सानो लाग्ने हो, त्यो त्यस्तो बढी छैन।
एउटा छुट्टै खालको हो। जस्तै अब हजुरको गीत आउँदैछ, त्यो गीत चाहिँ कस्तो खालको हो र दर्शकले चाहिँ त्यो गीतबाट चाहिँ के के पाउनुहुन्छ थोरै भनिदिनुहोस् न।
जुन मैले आफ्नो च्यानलको लागि भने त्यो चाहिँ अलिकति पछाडि रिलिज हुन्छ। अब अहिले फर्स्टमा रिलिज हुनेको कुरा गरौँ। मेरो बोली सुन्दा 2 रुनु रुवायो चित्तै दुखायो भन्ने शब्द छ। म एक लाइन थोरै गुनगुनाउन चाहन्छु। रुनु रुवायो चित्तै दुखायो, सबको सामु मेरो खिल्ली उडायो, आज फेरि के चाहियो र तिमीलाई, आज फेरि के चाहियो र तिमीलाई, मेरै सामु आए झोली फिजायो, मेरै सामु आए झोली फिजायो, मेरै सामु आए झोली फिजायो, रुनु रुवायो चित्तै दुखायो। असार 1 गते रिलिज हुँदै।
ओके सर, जस्तो मायाले चित्त दुखाएको होइन, अनि धोका दिएको, अनि मायाको लागि झोली फिजाएको चाहिँ हुनुहुन्छ कि हुनुहुन्न हजुरले इन रियल लाइफ?
यो शब्द मुनाल शिशिरले लेख्नुभएको शब्द हो, नरहरि प्रेमी दाईको सङ्गीत। झोली फिजाको छैन त्यस्तो, किनभने अब त्यो झोली फिजालाई पहिला प्रेममा एकदमै पर्न पर्यो होइन।
हजुर अहिलेसम्म प्रेममा पर्नु भएको छैन?
प्रेममा त्यो भन्छ नि एकातर्फी अनि उताको तर्फी, त्यो हुँदा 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 त्यो खासै त्यस्तो दुईतर्फी नै भने प्रेम चाहिँ त्यस्तो चाहिँ परिएन।
एक्सप्रेस गर्न नसक्ने हुनुहुन्छ तपाईँ?
एक्सप्रेस गर्न नसक्ने पनि होइन, तर त्यो बेलाको सिनारीमा चाहिँ अलिकति व्यस्तता हुन्छ नि।
हजुर हजुर
म्युजिकमा भर्खरै इन्ट्री गर्दै गर्दाखेरि अब एउटा म्युजिकल व्यस्तता त्यो भएर पनि होला, अब काममै फोकस त त्यही भएर मैले भने नि काम गर्दै गर्दाखेरि त त्यो कल्पना मात्रै हुन्छ, त्यस्तो प्र्याक्टिकल्ली भेटघाट अथवा के भन्ने त्यो चाहिँ हुनै पाएन।
हजुर
त्यो कारणले चाहिँ अब तर अब जीवन चल्नलाई अब जुन गरिने एउटा माया प्रेम त अब पक्कै पनि छ मेरो, अब घरमै प्रेमिका हुनुहुन्छ अहिले होइन, त्यो चाहिँ पक्कै पनि छ।
हजुर हजुर। र प्रेमिकालाई सम्झेर एउटा गीत गाइदिनुहोस् न त यहीँबाट, उहाँ मक्खी हुनुहुन्छ घर पुग्दा।
उहाँलाई मैले जहिले पनि गाइदिन्छु।
हाम्रो आज यहाँबाट पनि
यहाँबाट गाउने गीतहरू भनेको अब सेन्टिमेन्टल गीतहरू मात्रै याद आइरहेको छ अहिले फेरि।
लभ गाइदिनु पर्यो हजुरले। हुन त आफ्नो प्रेमिकाको अगाडि त इमोसनल पनि हुन्छन् होइन? बनकी चरी पनि राम्रो छ धेरै नै, 13-14 मिलियन पुगिसकेको।
हजुर होइन ठिक छ, मैले एउटा चाहिँ सुनाउँछु। तपाईँले जुन टाइटलमा भन्नुभएको छ म त्यो गीत सोचेको भएर आदरणीय हाम्रो सञ्चारकर्मी नरेश भट्टराई दाई, उहाँले शब्द लेख्नु भएको छ मेरो सेकेन्ड एल्बम आलोक सरको सङ्गीत उमङ्ग एल्बममा, त्यो मैले सानो लाइन सुनाउन चाहन्छु। खुसी चाहे खुसी पाए, सुख मागे सुखै पाए, तिम्रो मायामा हराए आफूलाई जितायो मलाई, सबै थोक पाए मैले तिम्रो मायामा, तिम्रो मायामा। खुसी चाहे खुसी पाए, सुख मागे सुखै पाए, तिम्रो मायामा। Thank you.
Okay sir, अब आउँदै गरेको गीत असारको 1 गते आउँछ भनिसक्नुभयो होइन, र कुन माध्यमबाट आउँछ पनि दर्शकलाई भनिदिनु होला।
यो चाहिँ हाम्रो विकल्प क्रिएसन सायद है यो च्यानलबाट आउँदैछ। यो असार 1 गते यो भिडियो पनि हाम्रो भइसकेको छ। अब यसमा अब हामीले पोस्टर रिलिज गर्दैछौँ अब छिटै नै, अब तयारी एकदम द्रुत गतिमा, अब असार 1 गतेको टार्गेट छ है। अब आशा छ यो मेरो बोली सुन्दा 2 भनेर पनि अलिकति वाचेबल हुन्छ। गीत सुनिसकेपछि प्रतिक्रिया दिनु होला, यसलाई एकदमै सक्दो हुन्छ नि माया दर्शाउनु होला भन्न चाहन्छु। यो अलिकति केही ग्याप पछिको मेरो एउटा राम्रो काम पनि आउँदैछ, त्यो कारणले पनि।
हजुर, पक्कै पनि यो भनेको चाहिँ प्रेमिल जोडीहरूको लागि चाहिँ एकदमै राम्रो गीत बन्नेछ होइन, उहाँ सबैजनालाई मन पर्ने नै छ र यो गीतको लागि र आगामी सबै कार्यको लागि चाहिँ हजुरलाई एकदमै धेरै धेरै शुभकामना छ र हामी फेरि भेट्ने बाचा चाहिँ छुट्टिन्छौँ है।
हजुर, thank you so much. यसरी मेरो केही कुराहरू राख्ने मौका दिनुभयो, दर्शक श्रोताहरूसमक्ष पुर्याइदिनु भयो र अब आउने केही प्रोजेक्टको बारेमा चर्चा गर्नुभयो। Thank you so much. फेरि पनि अब चाहिँ हजुरहरूलाई चाहिँ म यहीँबाट भन्न चाहन्छु, मेरो रिलिज हुँदाखेरि चाहिँ एकचोटि प्रचारको लागि चाहिँ फेरि सबैजना आइदिनु होला भन्न चाहन्छु। Thank you so much.
हस्, thank you.